सम्पूर्णमा नमस्कार, म सरोज कुमार महतो। रगतको अवस्थाबारे जानकारी दिनको लागि म यहाँ आएको छु। पछिल्लो जानकारी अनुसार नेपाल रेडक्रस सोसाइटी केन्द्रीय रगत सञ्चार सेवा केन्द्रमा पर्याप्त रगत छ, तर त्यसमा नेगेटिभ रगत समूहको रगतहरूको अभाव छ। त्यस्तै अन्य काठमाडौँको हकमा अन्य ब्लड बैङ्कहरूमा पनि त्यस्तै अवस्थाहरू छन्। रगतहरू छन् पर्याप्त मात्रामा, नेगेटिभ ब्लड ग्रुपहरूको रगतको अभाव छ र तपाईँहरूको नेगेटिभ ब्लड ग्रुपहरू छ भने नजिकको रक्त सञ्चार केन्द्रमा, तपाईँलाई भृकुटी मण्डपको केन्द्रीय रक्त सञ्चार सेवा केन्द्रमा पनि नजिक हुनसक्छ वा अन्य कुनै ठाउँमा पनि नजिक हुनसक्छ, त्यहाँ गएर रक्तदान गर्न सक्नुहुन्छ। तर रक्तदान गर्न जाँदा अहिले कर्फ्यूको आदेश छ विभिन्न ठाउँहरूमा। त्यही भएर के गर्न सकिन्छ भने एउटा तपाईँले म रक्तदान गर्न जाँदैछु भनेर भन्न सक्नुहुन्छ, तर त्यसमा पनि अलिकति पत्याउन गाह्रो छ। त्यही भएर हामीले एउटा डाटाबेस बनाउँदैछौँ। त्यो डाटाबेसमा तपाईँहरू डाटाहरू आफ्नो रेकर्ड राखिदिनु होला। हामीले तपाईँलाई खबर गर्छौँ र कुनै बिरामीलाई चाहियो भने त्यो बिरामीको पेपर देखाएर रक्तदान गर्न जान चाहिँ सकिन्छ है। त्यसरी कोर्डिनेसन गर्न सकिन्छ। त्यही भएर डाटामा तपाईँहरू आफ्नो अपडेट गराइदिनु होला भन्ने अनुरोध म गरेँ। सँगसँगै देश बाहिर पनि अवस्था गाह्रो भइरहेछ। सो त्यहाँ पनि रगतको आवश्यकता हुनसक्छ। अहिले काठमाडौँको लागि त इनफ छ पोजिटिभहरू, डोनेसन क्याम्पहरू पनि आज भइरहेको छ। त्यो अवस्थाहरूमा यहाँ आवश्यकता अहिले तत्काल समस्या नपर्ला र हामीसँग डाटाबेस पनि लगभग लगभग रेडी नै छ केही समय केही दिन थेग्नको लागि। सो त्यसरी हामी म्यानेज गर्न सक्छौँ। देश बाहिरको अवस्था पनि अब गाह्रो भइरहेको छ। त्यो अवस्थामा तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको रगत सञ्चार केन्द्रमा सम्पर्क गरी त्यहाँको अवस्था के छ, तपाईँको ब्लडको स्टक कति छ भन्ने कुरा बुझेर यदि गाह्रो नै छ भने डोनेसन क्याम्पहरू गराउनुहोस्। यदि गाह्रो छैन भने डाटाबेसहरू मेन्टेन गर्नुहोस्, किनकि त्यो रगत डोनेट गर्ने बित्तिकै वा कसै बिरामीले चाहिँदैन, चाहिन नसक्ने अवस्था पनि हुनसक्छ र त्यसको केही समय मात्रै भएको हुनाले एक्सपायर पनि हुनसक्छ। ती अवस्थामा युज भएन भने पनि फेरि अर्को समयमा जति अति आवश्यक परेको बेलामा गाह्रो हुनसक्छ। त्यही भएर ब्लड ब्याङ्कसँग कोर्डिनेसन गरेर नै डोनेसन क्याम्प अनि वा भोलिन्टियर डोनर वा यो अन्य कामहरू तपाईँहरू गर्नुभयो भने सजिलो हुन्छ। सँगसँगै डाटाबेसहरू मेन्टेन गर्नु होला र ब्लड चाहियो भने तपाईँहरू इन्फर्मेसन देख्नुभयो भने नम्बरमा, त्यहाँ दिएको नम्बरमा फोन गरेर फोन गर्न सक्नुहुन्छ। अनि के छ अवस्था, पाइएको छैन भने अनि हामीले पठाउन सक्नुहुन्छ। र अन्य जानकारीको लागि यही कमेन्टमा हाम्रो सोसियल मिडिया, ब्लड फर नेपालको सोसियल मिडियामा फलो।